भोजपुरको पौवादुङमा गाउँपालिका केन्द्र च्यांग्रेसमा रहेको च्यांग्रे पोखरी पर्यटकको आकर्षकको गन्तव्य बनेको छ। पोखरीको संरक्षणसँगै पानी बोट सञ्चालन भएपछि यो क्षेत्र पर्यटकीय गन्तव्य बनेको छ। गाउँपालिकाले पर्यटकलाई लक्षित गरेर यहाँ दुईवटा साना पानी बोट समेत सञ्चालनमा ल्याएको छ। त्यस्तै पञ्चकन्या स्मृति उद्यान समेत निर्माण गरिएको छ। यो क्षेत्रलाई दिगो पर्यटन पूर्वाधारका रूपमा विकास गरिरहेको गाउँपालिका अध्यक्ष किरण राईले बताउनुभयो।
ऐतिहासिक रूपमा तीनवटा पोखरी छन् भोजपुरमा। एउटा साल्पामा रहेको साल्पा पोखरी छ, दोभाने गाविस साबिकको अहिले साल्पा सिलिचो गाउँपालिकामा छ। त्यस्तै गरेर अर्को पोखरी भनेको ट्याम्के मयौँ गाउँपालिकाको तिम्मा हाँस पोखरीमा छ र अर्को भनेको यो हाम्रो पौवादुङमा गाउँपालिकाको वडा नम्बर 3 च्याङ्रेमा छ। पञ्चकन्या स्मृति पार्क हेर्न पाइन्छ, पोखरी हेर्न पाइन्छ, यहीँ मासतिर बन्दै गरेको रङ्गशाला हेर्न पाइन्छ। यो पर्यटनमा पनि टेवा पुगोस्, आन्तरिक पर्यटन प्रवर्धन गर्न पनि पुगोस् र बाह्य पर्यटन प्रवर्धन गराउनको निमित्त पनि पुगोस्।
उद्यानलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न वृक्षारोपण, फलैचा, विश्रामस्थल निर्माण लगायतका पूर्वाधार विकासका कामहरू निरन्तर रूपमा अगाडि बढाइरहेको छ।